राम्रो देखिँदैन। यहाँ नजिकै चन्द्रमा छैन यो टक्क। यो स्मी कुशल होइन। हामी चाहिँ आज टक्क रिम्ना बजारमा मेरो अङ्कलको बिहा थियो, त्यही भएर आएको होइन। सबैलाई सन्चै छ होला, म पनि यहाँ सन्चै छु। साँझ साँझको बेलामा साथीभाइ म सबै सँगै हामी। मेरो अङ्कलको चाहिँ आज टक्क भोलि चाहिँ बिहा हो होइन।
साइड रिम्ना साइड।
हामी चाहिँ रिम्नातिर
यो चाहिँ यो एकदम कबाड ठाउँ हो। यो चाहिँ नचिन्ने म चिन्ने नै ठाउँ चाहिँ।
अब हामी टक्क पारेर रिम्नाको पुलतिर जान्छौँ। पुल चाहिँ दामी छ, तल भेडी छ होइन। त्यही हो हाम्रो रिम्ना बजारमा हामी रमाइलो गर्नेछौँ। भोलि बिहे छ, बिहे टक्क बिहे कस्तो हुन्छ भनेर थाहा छैन नि त, आफूले गरेको छैन अहिलेसम्म होइन।
तिमी त दोस्त एउटा बिहेको नि लास्टसम्म भ्लग बनाऊ दोस्त। साथी तिमी भोलि लास्टसम्म होइन, फर्स्टदेखि बेहुला बेहुलीको गेटअपदेखि हर चिज क्या चट्ट युट्युबमै हाल्ने तरिकाले बेला बेला जाने क्लिप मात्रै बनाउने क्या, बिहाकै फुल भिडियो।
त्यस्तो फुल भिडियो बनाइदिने अरे भोलि बनाउने हो र
सबैको बिहे भयो, हाम्रो भ्लगर कुशल सरको बिहे कहिले हुने?
हाम्रो डाक्टर साहबको बिहे कहिले हुने कि?
थाहा छैन, कोही पट्टिँदै पट्टिँदैन।
कोही इच्छुक हुनुहुन्छ भने कमेन्ट डाउन
के हो।
सिधै होइन।
हामी चाहिँ टक्क रिम्नाको पुल होइन, केटा हिँडिरहेको छ,
त्यो मोबाइल हुँदा हुँदा के मोबाइल
यहाँ तल भेरी छ
दुई जिल्लाको सिमाना
टक्क। यता चाहिँ हाम्रो जाजरकोट खलङ्गा हो भनेपछि यता पछाडि चाहिँ रुकुम,
मिसाइल छोडो मिसाइल।
यता आएछ ऊ पारितिर रुकुम, उता उतातिर
भर्खर हामीले तोप हानेर आएको
हामीले अघि त्यो पाकिस्तानले इन्डियाले पाकिस्तानलाई हाने तोप चाहिँ हामीले पनि हानिदियो हो।
न्युक्लियर, भर्खर हामीले न्युक्लियर मिसाइल हानेर आएको होइन, कोहीले पनि सक्दैन है।
मिसाइल हान्नु कस्तो सक्दैन नि, फेरि
दाइको बिहा नगरेर भेटेको थिएँ नि म
दिमाग यस्तो सकिरहेछ, दिमाग बहुत सकिरहेछ।
साँझको
अर्काले कार्ड दियाउँथ्यो, त्यसको कार्ड सार्ड त्यस्तै रह्यो अब।
हाम्रो बेहुला ऊ त्यहाँ हुनुहुन्छ,
हुनुहुन्छ भ्याउला चाहिँ हाम्रो
बेहुला।
होइन ह्याप्पीलाई फेरि जस्ता लागेको सुहाउँछ क्या।
भ्याउला। के छ त बिहा गरेर कस्तो खुसी छ कि कस्तो दुखी छ के छ?
यहाँ देखाउने ह्यान्डसम बोय भोलि
एकदम ह्याप्पी।
यहाँको तरुनी पत्याउने हुन्छ।
कुन वर्गमा जानुभयो अरे अपग्रेड भएर?
Too much happy guys.
हजुर कुन वर्गमा जानुभयो अरे? वर्गमा उहाँ लागिसक्नु भएको छ। हामी ख वर्गका, हामी खतम खलासी सबै वर्गको हामी एकदम खतम।
हामी अहिले क वर्गमा लागेको,
उहाँ क वर्गमा बढ्नु भएको छ, उहाँ क वर्गको वर्णन गर्नुहुन्छ हजुर।
हामी चाहिँ क वर्ग है।
भन्छौ नि त क वर्गको डेफिनेसन।
क वर्गमा गइसकेपछि कस्तो
क वर्गको डेफिनेसन चाहिँ कहाँबाट गइती, के गर्थी, कस्तो गर्थी, के खाइती, किन गइती देखि लगायत यस्तै यस्तै कुराहरू हुन्छ नि। त्यसलाई भन्छ क वर्ग।
अन्त यार। भूकम्प आयो दोस्त, 5 रेक्टरको भूकम्प।
पुल पुरै हल्लिरहेछ क्या, पुलै हल्लिरहेछ।
कसम यार,
आमा यस्तो क्या
यो त वान स्टेटमा बनाइदिएको छ नि त।
यो पुलमा चाहिँ होइन ऊ परदेखि यतासम्म टिप्पर राखेर अनि यो पुल बनाउने जो इन्जिनियर जो ठेकेदार छ तिनीहरूलाई तल भेरीको तल यहाँ तल बसाएर,
चोर सिबी चोर हो, सिबी चोर।
यहाँ तल बसाएर यो पुरै परदेखि यहाँसम्म टिप्पर राखिदिनु पर्छ अनि तिनीहरू तल थेचिन्छ क्या। यो फिक्स जान्छ कि यो पुल। यो खासै त्यस्तो छैन, यस्तो लुट्नु मात्र जानिरहेको क्या सबले, लुट्ने के हल्लिन्छ यार। एउटा टिप्पर हिँड्यो भने पुरै पुल हल्लिन्छ यार, यत्रो पुल हल्लिन्छ यार, यो हल्लिन्छ यार, यो पुरै पुल हल्लिन्छ यार। नहल्लिनु पऱ्यो नि त,
भूकम्पको दोष हो कि सिपी घरतीको दोष होइन यार।
कहाँ यो बनाउने नराम्रो बनाएर हो होइन। माजडीहरू
बनाउन अलिक केयर गरेन।
कतिवटा पिल्लर हालेछ नाच्न,
आफ्नो बिचमा एउटा छ अनि एउटै वान।
एउटा only one pillar, only one pillar.
अनि एउटा पिल्लरले यति, अनि यो कम्ती पनि होला यो 200-300 मिटर जति होला। 300 मिटरलाई अनि एउटा पिल्लरले कहाँबाट हुन्छ त होइन, त्यसो हुँदैन नि। पानी पनि घर घर आउँदैन टक्क, नानीहरू पानी लिन कहाँ जानु लाग्यो, पानी नै आउँदैन, गाह्रो पनि जाने। अब पानी छैन क्या,
भूकम्पको होइन यस्तो यता लाउनु यता
अब पानी छैन क्या। अब
जाजरकोटको मान्छे पानी खानलाई रुकुमको ठाउँमा जानुपर्छ। यति विकसित भेरी नगरपालिका गरे त्यो पनि पानीको लागि एकदमै अवस्था।
ओए त्यो साह्रो नभन दादालाई
यो मेयरजीले यहाँ चाहिँ पानीको व्यवस्था गरिदिनु पर्यो। रिम्नामा चाहिँ अति आवश्यक छ पानी। यसरी ऊ बोकेर हिँड्नु परेको छ दिनमा। यसरी घर कमसेकम दिनमा एउटाको यो ड्युटी नै हो यहाँ रिम्नामा, दिनमा एउटाको ड्युटी नै हो। एउटा घरमा एउटा चाहिँ पानीको लागि खटिनै पर्छ 24 घन्टा, लुगा धुनदेखि लगेर हर चिजको लागि यहाँ चाहिँ पानी नै आवश्यकता छ, खाने पानी।
अनि हाम्रो देश अनि पानी स्रोतको अनि दोस्रो धनी देश हो अरे क्या।
यी यहाँनिर छ पानी त फेरि भेरी बगिरहेको छ, तर प्योरिफाई खाने पानी छैन।
अब लडी यत्रो पानी छ क्या। तर अब यो यसलाई खानेपानी कसरी बनाउने त त्यो सरकारले अब कस्तो के हो के गर्नुपर्ने हो गरिदिनु पर्यो होइन। त्यो भएन कि यो मजा आएन, भएन यो कहाँ हुन्छ यार, हुँदै हुँदैन नि। यसरी चल्छ त चल्दैन नि। त्यो चाहिँ चलाउनलाई चाहिँ गर्नु पर्यो क्या। यत्रो पानी बगिरहेको छ यार होइन, तर यही पानीलाई प्युरिफाई गर्दा पनि हुन्छ नि त, खान मिल्छ नि त यो पानी पनि प्युरिफाई गरेर मिल्दैन होइन। यसलाई के के गर्नुपर्छ, कसरी गर्नुपर्छ, अब यो पानीलाई खानेपानी बनाउनु सकियो क्या होइन। अब त्यही पनि अब सरकारले चाहिँ गर्दैन होइन, किन गर्दैन त खै हामीलाई चाहिँ त्यो थाहा भएन होइन। सकिने कुराहरू पनि गर्दैन, त्यो भएर खै के हो के हो मलाई के थाहा छैन, त्यही हो। अनि एउटा हाम्रो पहिला रिम्नामा यहाँ पहिला चिडियाखाना थियो होइन। अनि त्यो चिडियाखाना आजभोलि चाहिँ अब चिडियाखाना चाहिँ अब त्यत्तिकै अब के खाना के खाना भन्नु क्या, हजुर केही छँदै छैन आजभोलि। पहिला चाहिँ एकपल्ट यहाँ चिडियाखाना थियो, सर्पहरू यता बाघ भालु अनि त्यो सारो भन्ने, अनि सर्प अजिङ्गर सर्प अनि बाँदर त्यस्तो त्यस्तो थिए होइन, टन्न थिए यहाँ पहिला। अहिले चाहिँ त्यो चिडियाखाना चाहिँ अब भूकम्पले गर्दा चाहिँ भत्केर यताउता भएर